सीमा विवाद टुङ्गो लगाउन एक महिना यता पुनर्वासको डोके बजारदेखि सीमा स्तम्भ रेकी गर्ने काम भइरहेको छ। नेपाल र भारतको संयुक्त टोली हाल आनन्द बजार क्षेत्र हुँदै बेलौरीसम्म पुगेको छ। तर पिलर नम्बर 205 सम्म पुग्दा निकै पिलर हराएका छन् भने कतिपय पिलर बिना नम्बरकै भेटिएका छन्। त्यसबारे आफूहरू आश्चर्यचकित बनेको बताउनुहुन्छ संयुक्त टोलीमा नेपालतर्फका सदस्य पूर्णबहादुर खड्का।
अब यसमा धेरै जस्तो चाहिँ मिसिङ भेटिएको छ। केही भएका पिलरहरू चाहिँ ड्यामेज, माइनर ड्यामेज पनि भेटिएका छन् हैन। गुड कन्डिसन धेरै छैन भन्दा पनि हुन्छ। अनि माइनर रिपेयर गर्नुपर्ने स्थिति पनि छ। मिसिङहरूको सबै रेकर्डहरू हामीले राखेका छौँ। अब जस्तो फिजिकल कन्डिसन जस्तो छ हाम्रो त्यो पिलरहरूको, त्यही फिजिकल कन्डिसनको विषयमा हामीले डाटाहरू लिँदै गइरहेका छौँ।
सीमा सुरक्षा बलको आडमा भारतीय पक्षले नेपाली भूमिमा अनधिकृत सीमा स्तम्भ खडा गरेको कञ्चनपुरवासीको भनाइ छ।
इन्डियाले दादागिरी प्रवृत्ति जबरजस्ती कुनै ठाउँमा पिल्लर अगाडि नेपालको सीमामा राखिरहेको छ। यो 201 नम्बर पिल्लरको कुरा गर्नुहोस्, 200 नम्बर पिल्लरको कुरा गर्नुहोस्। हजुर, योभन्दा पहिले कारगिल डाँडाको उहाँ हेर्नुहोस्, कस्तो यत्रो ठुलो एकजना शहीद नै भए हाम्रो है। यहाँ चाहिँ जबरजस्ती दादागिरी तरिकाले चाहिँ इन्डियाले हेपा प्रविधिले चाहिँ पिल्लरहरू गरिरहेको छ। यसमा चाहिँ यो देशको यहाँका नेताहरूको राष्ट्रको ध्यान आकर्षण हुनु पर्यो।
अर्कोतिर भारतीय सीमा सुरक्षा बलका कारण अहिले आनन्द बजार नाका ठप्प छ। सीमा स्तम्भ हराएपछि भारतले 200 नम्बर कलभर्ट नजिक रहेको रुखलाई सीमा स्तम्भ मान्दै आएको छ। भारतले कलभर्ट पनि आफ्नो भएको दावी गरिरहेको छ। अहिलेसम्म आनन्द बजार नजिक कंग्रे खोलामा नेपाली लालपूर्जा भएको जमिन समेत स्थानीयलाई उपभोग गर्न दिइएको छैन। सरकार सीमा स्तम्भ सुरक्षामा गम्भीर नभइदिँदा सीमा क्षेत्रका बासिन्दा पीडित बन्नु परेको बताउनुहुन्छ बेलौरी नगरपालिका 2 का वडा अध्यक्ष कलवीर चौधरी।
पहिला त गाडे थिएनन्। जब नेपालीले आफ्नो आवत जावतको लागि बाटो बनाउनको लागि 80-90 जना फडुवा लिएर गएपछि नेपाल भारत दुइटै फोर्स आएर त्यहाँ बाटो खन्न दिएनन्। ये नोमेन्स ल्यान्ड जमिन है, इसमें आपको खोद्ने को नहीं मिलेगा भनेर भनेपछि हामी त्यत्तिकै फर्केर र केही 2-4 दिनपछि उनीहरू आएर त्यहाँ हेमपाइप जस्तो खालको पिल्लर गाडे
त्यस भारतीय पक्षले,
भारतीय पक्षले। त्यतिखेर हाम्रो नेपाली पक्षको कुनै प्रतिनिधि थिएन, न राजनीतिक प्रतिनिधि न प्रशासन प्रतिनिधि,
भारतीयले एकलौटे रूपमा चाहिँ त्यो पिलरहरू खनेको छ।
एकलौटी रूपमा उसले पिल्लर गाड्यो।
सीमा विवादकै कारण भारतको सीमा सुरक्षा बलले फागुन 26 गते नेपाली भूमिमा प्रवेश गरेर कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 आनन्द बजारका 34 वर्षीय गोविन्द प्रसाद गौतमको हत्या गरेको थियो। दुई देशीय सीमा सर्वेक्षक टोलीले जिल्लाको दक्षिणी भेगमा चुलिँदै गएको सीमा विवाद समाधान गर्न नसक्दा यो विषय अझै जटिल बन्दै गएको छ। किशोर तामाङ, कञ्चनपुर।